हेलो भनिदेऊ ल, सबजना चस गर्ने ल। ल ल ल ल। RA Gyanendra, MTV Gyanendra.
तिम्रै काख राखे।
लाग्नुपर्ने हुन्छ गाइज यहाँदेखि आर्खट्याक्क।
आजै लगाउँ माया पिरिम भोलि के के होला, आहै भोलि के के होला, काठको ठेकी रेलीमै काठैको।
Hello everyone, welcome back to my new vlog. So I hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। अनि अहिले चाहिँ म रिम्नोको पुलमा छु होइन, हेर्नु सक्नुहुन्छ यस्तो मजाले पाराले भेरी तल छ। त्यही हो गाइस, अब चाहिँ म यहाँदेखि जानुपर्ने हुन्छ। यहाँदेखि म मेगा हुँदै अनि गिटाकोटदेखि चाहिँ फेरि फर्किनु पर्ने हुन्छ। त्यो हजुरहरूलाई पनि म त्यहाँको क्लिपहरू देखाइहाल्छु। ल अब त सिधै भिडियोतिर लागौँ। चाहिँ अब निस्किसकेँ यहाँदेखि फेरि होइन। अब एक हुइले हानौँ न त, कस्तो आज कति मिलिरहेन कि यो हुइले हान्ने पनि कस्तो बाङ्गो बाङ्गो तानिराख चक्काहरूले। ल यो कस्तो बाङ्गो तानिराख चक्काले। यस आजको राइड हाम्रो स्टार्ट भइसकेको छ अब। हेलो दाई। यस गाइस, अब चाहिँ हामी यो मेगाको बाटो जाँदैछौँ होइन। ए उहाँ दाइले चाहिँ फेरि मलाई लास्टै हेल्प गर्नुभएको छ क्या, त्यो भएर अब बोलाउनु मन लागिहाल्छ नि होइन। लास्टै हो क्या पुरा होइन, के मलाई फुल सपोर्ट गर्नुभएको छ क्या उहाँ दाइले चाहिँ आजकल होइन, यति सपोर्ट गर्नुभएको छ कि पुरा त्यो सपोर्ट गर्नुभएको छ क्या होइन, भन्नै नसकिने टाइपको यति ठुलो सपोर्ट गर्नुभएको छ कि मलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि यहाँ चाहिँ हाम्रो मेला लाग्छ फेरि। ओइ कस्तो दामी भयो यार, यो मेला लाग्छ हाम्रो यहाँ चाहिँ। यो रोड बन्दैछ गाइस, अब यो चाहिँ मेला लाग्छ यहाँनिर होइन। सिडी हान्नुपर्ने हुन्छ गाइस होइन, सिडी बुटुटुटुटु झार्नुपर्ने हुन्छ हामीले। सिडी, ओ जय श्री राम। सिडी चाहिँ यही नै हो गाइस होइन। यो हेर्नु न गाइस, यत्रो सिडी रहेछ, धन्न भगवान्ले बचाउनु भयो। ल यत्रो सिडी हेर्नु न, बाबा यो खासै यो ठुलो छ क्या गाइस, यो ठुलो छ, त्यही भएर चाहिँ त्यहाँनिर धन्नै लोडिनँ म यार, भगवान्ले बचाउनु भयो। हो जय श्री राम। यहाँनिर चाहिँ हाम्रो मेला लाग्ने ठाउँ हो गाइस, हेर्न सक्नुहुन्छ हजुरहरूले। यस्तो छ मन्दिर यहाँनिर। अनि यहाँनिर छ खै के हो त्यो चाहिँ। अनि यहाँनिर चाहिँ मेला लाग्छ हाम्रो होइन। ऊ चाहिँ हाम्रो जाजरकोट होइन, जाजरकोट। यतातिर चाहिँ आठबिसकोट, यो चाहिँ आठबिसकोट हो गाइस। अनि चाहिँ ठुलीबेरी गाइस, अनि यताको चाहिँ सानीबेरी। हामी चाहिँ अब ठुलीबेरीदेखि यता आइसकेर अब सानीबेरीको बाटो हुँदै फेरि गिठाकोट हुँदै अनि फेरि हामी फर्किनु पर्ने हुन्छ चाइना बगरको बाटो। ल अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ गाइज यहाँदेखि आर्खट्याक्क। अनि गाइज म चाहिँ तपाईँहरूलाई एउटा खतरनाक देखाउँछु होइन। यो यहाँ आएपछि चाहिँ हेर्नै पर्छ है, मेरो सब्सक्राइबरहरूले चाहिँ यो हेर्नु होला गाइज होइन। कस्तो दामी छ क्या यो, के हो यो डल्लो होइन यो। अनि यो हेर्नु न, यो यस्तो दामी छ। ल अब चाहिँ गाइज हामी यहाँदेखि लाग्नुपर्ने हुन्छ, फेरि मेघाको बाटो हुँदै फर्किनु पर्ने हुन्छ, अगाडि नै भनिसकेँ। अनि म चाहिँ हजुरहरूलाई एउटा कुरा के भन्न लागेको भन्दाखेरि यो एन्ड्रोइडको चाहिँ मसँग माइक छ, अनि आइफोनको योमा चाहिँ मिल्ने माइक छैन, त्यही भएर चाहिँ आवाजहरू अलिअलि गडाङ गुडुङ सुवा सुवा आएको होला, त्यसको लागि I'm so sorry भन्न चाहन्छु होइन। अब चाहिँ म के गर्दैछु भन्दाखेरि यो एन्ड्रोइडदेखि भिडियो बनाइरहेको छु, अनि मैले चाहिँ अहिले फोनमा चार्ज नभएको कारणले गर्दाखेरि चाहिँ बन्द गरेको छु। अब सिधै त्यहीँ गएर अब सबै यताउता गरेर गराउनु पर्ने हुन्छ। ल यस, हामी यहाँनिर जसरी पनि पास गर्नुपर्ने हुन्छ। आहै आहै, म यहीँ अड्डाइदिएको छु गाइज, हेर्नु न। ल अब चाहिँ यहाँनिर कस्तो गोटीहरू चिप्लिरहेको छ क्या। ल आज धेरै नमचाने, हिलोले फेरि ल्याँद बनायो। यो बाटो चाहिँ हिलोले कहिल्यै नछोर्ने भयो, छिटो पिच भए भए राम्रो हुन्थ्यो होला। के हो यस्तो है, नाच्ने गर्छ त टायर त यार। ल अब चाहिँ हुइली नाच्ने अहिले चाहिँ यार, यो यस्तो हिलो लागिसक्यो यार। ल अब चाहिँ हामी फेरि फर्किने बेला भइसक्यो गाइज होइन। उतादेखि आएर चट्ट पाराले यो म चाहिँ अब धुलोमा हाल्छु, किन भन्दाखेरि धुलोमा हालेपछि गाइज के हुन्छ भन्दाखेरि तपाईँहरूलाई थाहा छ, थाहा छैन पक्कै पनि। हार खट्याक्क यो डाइलग चाहिँ गाइज जसरी पनि चर्चा गर्ने हो हामी होइन। अब चाहिँ हामी गाइज भोइस अफ नेपालमा जानुपर्ने हुन्छ। तिमीलाई सम्झेर दिन बित्यो है, क्या राम्रो गाना यो हाम्रो। अब चाहिँ हामी यहाँदेखि यो पारी चाहिँ गिठाकोट हो, हामी चाहिँ यहाँदेखि फेरि फर्किनु पर्ने हुन्छ होइन। अनि यताको बाटो चाहिँ अलि कस्तो रहेछ भन्दाखेरि क्रस फायर चलाउने जस्तो बाटो रहेछ है। अनि हजुरहरू चाहिँ यतादेखि मेघादेखि आएर यतादेखि अफरोड छ होइन, यतादेखि जान्न भन्नुहुन्छ भने चाहिँ यहाँदेखि जानु होला गाइज होइन, यताको बाटोदेखि जानु होला। मैले चाहिँ दिपेन्द्रलाई अघि पठाइदिइसकेँ, उसले चाहिँ मेरो भिडियो रेकर्ड गरिदिने भएको कारणले गर्दाखेरि। अनि यतादेखि आउनु होला, यता नगएर चाहिँ यता जानु होला होइन। यदि जानु चाहनुहुन्छ भने हजुरहरू होइन, किन भन्दाखेरि यो बाटो लास्टै अफरोड छ, देखिसक्नु भएको होला अगाडि नै। अनि कोही कोही हुनुहुन्छ नि त्यस्तो त्यस्तो चाहिँ यहाँदेखि आएर यतादेखि उता गएर चाहिँ पाहाडदेखि गएर उतादेखि जानु होला होइन। रुकुम खलङ्गा अब हुन्छ नि, सिमली यताउता जाने हुनुहुन्छ भने चाहिँ यो बाटो आएर फेरि उता गइहाल्नु होला, किनकि यो बाटो लास्टै अफरोड छ। हुन त पिच बन्न लागेको छ, बन्न लागेको होला अब चाहिँ, तर यदि चाहनुहुन्न भने, यदि जानु चाहनुहुन्छ भने चाहिँ यो बाटो ठिकै छ। नति यदि पारी तर्न झ्याउ लाग्छ भन्दाखेरि चाहिँ ठिकै छ, नत्र चाहिँ हजुरहरू जान सक्नुहुन्छ यो बाटो चाहिँ होइन। यो बाटो चाहिँ राम्रो छ। ल अब चाहिँ हामी यहाँदेखि पारी गएर पारीको क्लिप नै हेर्नेवाला छौँ, अनि हल्का पुलमा हुइली सुइली हान्नेछौँ। ल हार खट्याक्क पोइन्जा मेरो यो लोटेर चिरिया गाइज, यो पुरानो भएर चिरिएको, यो चाहिँ एक वर्ष भइसक्यो आमाले किनिदिनु भयो। यो चाहिँ नयाँ छ हेर्नु न, हल्का हल्का मात्र गएको छ, आमाले किनिदिनु भयो, अझै पनि छ कि मसँग होइन। ल अब चाहिँ गाइज जानुपर्ने हुन्छ। एकजना बाजे त्यहाँनिर बस्नु भएको छ कि, एकजना बाजे बस्नु भएको छ।
तिम्रै काख राखेर सिरानी, राखेर सिरानी, यो संसारलाई छोडौँ।
ल गाइज म चाहिँ अब पुलमा आइसकेको छु, अनि हल्का हल्का हुइली पनि हान्नुपर्ने छ पुलमा, अनि हल्का फोटो पनि सुट गर्नुपर्ने छ, भोक लागिसक्यो। अनि हाम्रो यो चाहिँ गिठाकोटको पुल हो, हजुरहरूलाई पनि थाहा होला, कतिजनालाई चाहिँ थाहा नहुनसक्छ, कोही कोहीजनालाई चाहिँ थाहा हुनसक्छ होइन। अनि त्यही हो, गिठाकोटदेखि हुनुहुन्छ भने लाइक कमेन्ट सेयर गरिदिनु होला, अनि सब्सक्राइब पनि गरिदिनु होला भिडियोको अर्को भिडियोमा के कस्तो आउँछ भनेर। अनि मैले अगाडि चाहिँ त्यति बोल्न पाएन गाइज होइन, अलिकति बोलेको पनि माइक नभएको कारणले गर्दा सुन्नेन, एन्ड्रोइड फोनदेखि चाहिँ सुनिहाल्छ, तर यो फोनदेखि चाहिँ सुनिँदैन गाइज, किन भन्दाखेरि मसँग माइक छैन, त्यो भएको कारणले गर्दाखेरि मिलाएर हेरिदिनु होला भन्न चाहन्छु हजुरहरूले होइन। त्यही हो। अनि हार खट्याक्क डाइलग पनि ल्याउनु पर्ने हुन्छ बिचमा एकपटक। अनि त्यो गाइज दामी दामी यो। अनि अर्को कुरा हामी चाहिँ यहाँदेखि फेरि फर्किने लाग्नेछौँ। अब चाहिँ हामी अब थोरै थोरै टाइम छ हामीसँग, धेरै छैन, चार्ज पनि छैन हामीसँग। अनि हल्का भिडियो गराउनेछौँ हामी यहाँनिर, हल्का हजुरहरूले हेर्न सक्नुहुन्छ। अनि यहाँदेखि चाहिँ फेरि फर्केर जानुपर्ने हुन्छ गाइज। ल यहाँनिर चाहिँ घट्टो बनाउन लागेको छन् कि फेरि, यो यस्तो दामी छ सानी भेरी अहै। ल त्यही गाइज हल्का हल्का रमाइलो पनि गर्नुपर्ने हुन्छ। राइड आएपछि त्यत्तिकै जानुहुन्न होइन, केही कुराहरू कति कुराहरू के के हुन्छन् होइन, राइड आएपछि नै सल्भ हुन्छन् गाइज होइन। ल अब चाहिँ हामी सिधै अब हल्का हुलियानीको भिडियो हेरौँ त। ल सो अनि एक दिन हजुरहरू पनि म माथि भएको हेर्न चाहनुहुन्छ, मलाई थाहा छ होइन। कतिजनालाई सपना पनि होला, कतिजनाको के पनि होला होइन। त्यही हो, हामी फेरि एक दिन हुनेछौँ माथि। अनि तपाईँहरूलाई पनि थाहा नै होला, कतिजनालाई थाहा होला क्या, एक दिन तपाईँहरूको पनि त्यही हो माथिसम्म पुर्याउने हजुरहरूको पनि हात हुन्छ त्यसमा चाहिँ। अनि त्यही नै हो। ल एकछिन साइड दिनु होला है। यस
तपाईँ युट्युबर हुनुहुन्छ र?
म युट्युबर हो, हेर्छौ भिडियो? आज आउँछ, आज आउँछ तिमीहरू सबजना आज आउँछ। एमटिभी ज्ञानेन्द्र सर्च हान्नु भेटाउँछौ।
एमटिपी एमटिपी
एमटिभी लेखिदिने हो, लेखिदिने हो।
एकछिन।
मसँग पेन छ, हेर्न यहाँ पेन छ कि। मैले आज इक्जाम गर्न लगाएको थिएँ ब्याग छ कि नै। अगाडि अगाडि तिमीले हेरेनौ पारी चक्का खोलेको हो, हेऱ्यो हो र? ल एकछिन अहिले लगाउँला प्यान राखेर। ल ल आऊ, अहिले फोनमा चार्ज। ल कहाँनिर लेखिदिउँ त?
मलाई पनि पानामा लेख्ने है। म पनि लेख्ने आफ्नो लेख्ने पनि
ज्ञानेन्द्र है, GYANENDRA Gyanendra, MTV Gyanendra. खै को को तिमीहरू पनि हेर्छौ? ल तिमी हानिदियौ है भाइ। ल यो गिटारकोटमा पनि ल भाइहरू भेट्यो।
लाइक हान्दे।
ल सब्सक्राइब, ल भाइ सपोर्ट गर्नु पऱ्यो है। हेर्छु है, ल कमेन्ट गर। ल भोलि कि साँझ आउँछ है तिमीहरूको है। ल हेलो भनिदेऊ। ल
म सिक लगाइदिन्छु।
ए एक हुइले हान्नुपर्ने हुन्छ होइन। ल हेलो, ल आऊ सबजना चस गर्ने। ल आऊ, ल ल ल ल ल उसँग पनि चस गरेर जाऊ सबले। ल ल ल ल जा बाई, ल बाई है। ल ल।
ल यहाँनिर पनि टन्नै फ्यानहरू भेट्यो गाइज होइन। पन्जा ढुट्टो भएको छ गाइज। त्यो साथ र सपोर्ट माया गर्नु होला। भिडियो मनपर्छ भने एक लाइक घ्याच्च पाराले हानिदिनु होला। अनि हाम्रो अर्को डाइलग फेरि पनि भन्नुपर्ने हुन्छ, हारखट्याक्क। यो डाइलग चाहिँ हामी चर्चा गर्नेछौँ गाइज होइन। तपाईँहरू हामी सबै होइन हारखट्याक्कवालो डाइलग पनि हामी फेरि चर्चा गर्नेछौँ। ल अब चाहिँ फेरि गइसक्यौँ, हारखट्याक्कको स्पोन्सर्स पनि भइसक्यो होइन। हारखट्याक्क होइन, हारखट्याक्क भनेको तपाईँको कुनै पनि मान्छेलाई होइन लगहरू डिमुरिया लगहरू हानेर चाहिँ त्यो हारखट्याक्कलाई चाहिँ हामी हारखट्याक्क भनेको हौँ होइन। हारखट्याक्क क्या यो डाइलग। ल मेरो भिडियो हेर्ने सबैजनाले चाहिँ थाहा पाउनु पऱ्यो होइन, हारखट्याक्क डाइलग। ल अनि अर्को कुरा त्यो यो डाइलग हजुरहरू सबैजनालाई थाहा हुनु पऱ्यो, मेरो फ्यानहरू सबैजनालाई चाहिँ थाहा हुनु पऱ्यो है। हारखट्याक्क, हारखट्याक्क हो क्या पुरै। मेरो चाहिँ टायर बाङ्गेर अलि। गाइज आजको भ्लग यति नै। सो भिडियो कस्तो लाग्यो कमेन्ट समेन्ट यसो क्ल्याप लाएर हान्नु होला। अनि लास्टमा हारखट्याक्क डाइलग नबिर्सिनु होला गाइज। अनि अर्को कुरा हारखट्याक्क। ल।